नयाँ सिरा बेलुकीको हाइलाइटमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आजको मुख्य मुख्य समाचारबाट। दलित समुदायको विशेष अधिकारलाई दृढतापूर्वक कार्यान्वयन गर्नुपर्छ प्रचण्ड। प्रतिनिधि सभा बैठक स्वर्गद्वारी गुठी पीडितको माग सम्बोधन गर्ने माग। रविमाथि सरकारले प्रतिशोध साध्यो, संसदले समर्थन जनायो डीपी अर्याल। निजी मेडिकल कलेजका आवश्यक चिकित्सकलाई सम्मान निर्वाह भत्ता दिने निर्णय। बगर खेतीले फेरियो बर्दिया र कैलालीका किसानका जीवनस्तर। विपिनको रिहाईका लागि कूटनीतिक पहल गरिदिन इरानका विदेश मन्त्रीसँग परराष्ट्र मन्त्री राणाको आग्रह। धोकेबाज शब्द सुन्दा आफैलाई भनेझैँ लाग्छ एलिना चौहान। जसपा नेपालको परिपत्र संगठन निर्माणका लागि अभियान उपलब्धिमूलक भयो, निरन्तरता दिनु। विद्यालय स्तरबाटै थारू संस्कृति जगेर्नाको प्रयास। शिवसताक्षी घटनामा आरोपितलाई पक्राउ गरी अनुसन्धान हुँदै 15 युट्युब च्यानल विरुद्ध साइबर कसुर। लुम्बिनी प्रदेश सभामा सम्बोधन गर्न प्रधानमन्त्री ओलीलाई निमन्त्रणा। वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि हातपात गर्नेहरूसँग मागियो धरौटी। चलचित्र विकास बोर्ड मधेसमा पटकथा लेखन सिकाउने। फेरि भाइरल बालेनको बलिदान गीतको भ्युज करोड नाग्यो, स्पोटिफाईमा श्रोता बढे। यो साता फाइनेन्समा उच्च वृद्धि। आइडीका 10,000 कर्मचारी हटाएर 300मा सीमित, एसियामा 8 जना मात्र। 600 किलो गाँजासहित युवक समातिए। प्यान नम्बर अद्यावधिक गर्न एनआइसी एसिया बैंकको आग्रह। उपर माछाखोला जलविद्युत आयोजनामा राष्ट्रिय वाणिज्य बैंकले लगानी गर्ने। बेलायती अधिराज कुमार र अधिराज कुमारीद्वारा परेड अवलोकन।